सो साथीहरू, आज हामी क्लास 12 को र 11 मा, क्लास 11 र 12 मा समस्त शब्द र विग्रह शब्द प्रश्न नम्बर 6 मा सोध्छ, त्यसको म आज सोल्युसन गर्न गइरहेको छु। समस्त र विग्रह भनेको क्वेसन नम्बर 6 को खमा आउँछ है त। कमा चाहिँ हाम्रो उखान टुक्का हो कि के आउँछ? सो प्रत्यय शब्द र उपसर्ग भन्ने कमा सोध्छ र खमा चाहिँ हाम्रो के आउँछ? प्रश्न नम्बर 6 को खमा चाहिँ समस्त शब्द र दित्व हुन्छ। ती दुईटा मध्ये एउटा गर्नुहुन्छ, या त प्रत्यय शब्द या उपसर्ग गर्नुपर्ने हुन्छ, मैले त्यसको भिडियो अगाडि बनाइसकेको छु हैन, या त समस्त शब्द वा दित्व शब्दको हामीले गर्नुपर्ने सोल्युसन गर्नुपर्ने हुन्छ। ती दुईटा मध्ये एउटा छान्नुपर्ने हुन्छ। यो चाहिँ केमा आउँछ हाम्रो खमा, प्रश्न नम्बर 6 को खमा, 6 11 मा र क्लास 11 र 12 मा दुईटैमा सोध्छ। वान सर्टमा चाहिँ आज म यसको सोल्युसन गर्न गइरहेको छु। अब समस्त शब्द भन्नाले दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको योगबाट जुन नयाँ शब्द बन्छ नि, कम्पाउन्डिङ भन्छ, हो त्यो नै के हो त हाम्रो, हो त्यो नै के हो त हाम्रो समस्त शब्द हो। समासबाट बनेका नयाँ शब्दलाई समस्त शब्द भनिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै सप्तकोशी भनेर भन्यो, ठिक छ। हो यसलाई कसरी लेख्ने त? सप्तकोशी भनेको दुई वा दुईभन्दा बढी शब्द, सातवटा। सप्तकोशी भनेको के हो त? सातवटा कोशीहरू, सातवटा नदीको समूह भने पनि भयो सप्तकोशी भनेको हैन। सातवटा नदीको वा कोशीको समूह सप्तकोशी, ठिक छ। अथवा सप्तकोशीको समूह, अथवा सप्तकोशीको समूह भन्छ हैन। अनि अर्को के आउँछ? पीताम्बर भन्छ, बढी प्रयोग हुने है त, हाम्रो कलेजमा बढी अहिलेसम्म सोधिएका इक्जाममा बढी सोध्ने भनेको पीताम्बर। पीताम्बर भनेको के हो? पिच्छ अम्बर, पिच्छ अम्बर जसको भन्छ, ठिक छ, पिच्छ अम्बर जसको। यो चाहिँ बढी इक्जाममा कलेजमा बढी प्रयोग हुने शब्द हो है त। यो कलेजमा पीताम्बर भन्ने नि यो इक्जाममा बढी प्रयोग हुने शब्द हो। अर्को ठुल्दाई पनि प्रयोग हुन्छ, ठुल्दाई। ठुल्दाई भनेको के हो त? ठुल्दाई भनेको के हो भन्दाखेरि हाम्रो ठुला दाई, जेठा दाई, ठुला दाई भन्छ नि हैन, हो ठुला दाई, ठिक छ। हो यसरी हामीले के बुझ्नु पर्यो, जस्तै हावाहुरी, हावाहुरी, हावाहुरी भन्छ नि त हैन, के बुझ्नु पर्यो? हावा र हुरी, हावा र हुरी भन्ने, ठिक छ। हो यसरी लेख्यो भने चाहिँ हाम्रो के हुन्छ? प्रश्न बन्छ। जस्तै बाढी पहिरो, बाढी पहिरो, बाढी पहिरो पनि एउटैमा जोडेर आएको हुन्छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो? अलग गर्नु पर्यो, दुई वा दुईभन्दा बढी बनाउनु पर्यो, बाढी र पहिरो बनाउनु पर्यो, र जोड्नु पर्यो, संयोजक जोड्नु पर्यो क्या। यसमा चाहिँ के जोड्ने? समस्त शब्दमा के जोड्ने? बनाउँदा, समस्त शब्द बनाउँदा, ल यहाँनिर लेखिदिन्छु म, समस्त शब्द बनाउँदा संयोजक लगाउने वा प्रयोग गर्ने, वा प्रयोग गर्ने अथवा संयोजक पुगाउने, प्रयोग गर्ने, ठिक छ। अब जस्तै अब हामी यो भयो हैन। अब अर्को के हो भन्दाखेरि हामीसँग अर्को के हो त? दित्व शब्द। दित्व भनेको के हो? दित्व भनेको के हो? हो त्यो क्वेसन चाहिँ बिउ। जस्तै अब दित्व शब्द है त, दोस्रो नम्बरमा के छ? दित्व शब्द। दित्व शब्द। अब दित्व शब्द भन्नाले के हो त? दित्व शब्द भन्नाले के हुन्छ भन्दाखेरि हाम्रो दोहोरिने शब्द भन्छ। दित्व शब्द भन्नाले के? दोहोरिने शब्द। दित्व शब्द भन्नाले के हो? दोहोरिने शब्द। जस्तै दित्व शब्द उदाहरण दिँदाखेरि के हुन्छ त? जस्तै झै झगडा, झै झगडा, झै झगडा हो, ए झै झगडा। अब यसको के हुन्छ? निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। निर्माण प्रक्रिया, उसमा चाहिँ विग्रह गर्नु पर्यो हैन, यसमा चाहिँ निर्माण प्रक्रिया देखाउनु पर्यो। जस्तै झै झगडाको के हुन्छ? झगडा प्लस झगडा हुन्छ नि त हैन, हो झगडा प्लस झगडा के हो? झै झगडा, ठिक छ। त्यसपछि के छ हाम्रो? त्यसपछि अरू के हुन्छ त? चुपचाप, चुपचाप बस भन्छ नि त हैन, हो के बस्नु? चुप प्लस चुप, चुप प्लस चुप के हो? चुपचाप। जस्तै जस्तै आफ्नो हैन, आफ्नो भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि आफ्नो आफ्नो भन्छ नि त हैन, आफ्नो प्लस आफ्नो, ठिक छ, हो यस्तो भयो, ठिक छ। जस्तै गफसफ, गफसफ भन्यो नि त, हो यो गफसफ कसरी भन्यो त? गफ प्लस गफ, दोहोरेर जुन शब्द दोहोरेर भनिन्छ हो त्यस्ता शब्दलाई चाहिँ के भन्छ त हाम्रो दित्व शब्द भनिन्छ, ठिक छ। जस्तै अरू के हुन्छ त, अरू के के हुन सक्छ? जस्तै गफ गाफ, गफ गाफ पनि ल्याउनु हैन, गफ गाफ, गफ गाफमा पनि के हुन्छ त हाम्रो गफ, गफ प्लस गाफ, गफ गाफ, गफ गाफ, गाफ गर्नु पर्यो गफ गर्नु पर्यो, अथवा गफ गफ भन्दा पनि हुन्छ, ठिक छ। अर्को के हुन्छ? गाउँ गाउँ, गाउँ गाउँ भनेको के हो? गाउँ प्लस गाउँ। जस्तै भात सात, भात सात भनेको के हो? भात प्लस भात, भात प्लस सात होइन, यो गाउँ गाउँ भयो गाउँ गाउँ। गफ सफ, गफ गाफ भनेको के हो? गफ प्लस गाफ। तर गफ सफ भनेको सफ आयो नि त यहाँ, गफ प्लस सफ हुँदैन, गफ गफ प्लस स गफ सफ हुन्छ, तर गफ गाफ भनेको गफ प्लस गाफ गफ गाफ हुन्छ, ठिक छ। यति बुझ्यौँ होइन। जस्तै माथि माथि, अगाडिबाट लिँदा पनि हुन्छ पछाडिबाट लिँदा पनि हुन्छ, ठिक छ। माथि माथि, माथि प्लस माथि। जस्तै ससाना भन्छ नि त होइन, ससाना भन्छ, ससाना हो, यो भनेको के हो? ससाना भनेको साना प्लस साना, ठिक छ। हो यसरी हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। जस्तै भाषात लेख्यौँ हामीले, भाषात पनि लेख्यौँ होइन। जस्तै चोर चोर चार, चोर चार भयो नि त होइन। हो अब चोर चारलाई लेख्दाखेरि के लेख्ने? चोर प्लस चोर, चोर प्लस चार हुँदैन, चोर चोर हुन्छ होइन। हो यसरी चाहिँ हामीले के भन्नु पर्यो, क्वेसन बनाउनु पर्ने हुन्छ। दित्व शब्द भनेको दोहोरिएको शब्दलाई भन्छ र समस्त शब्द भनेको के, दुई वा दुईभन्दा बढी शब्दलाई टुक्र्याउनु पर्ने, दुई वा दुईभन्दा बढी शब्द मिलेर बनेको शब्दलाई के भन्छ त, समस्त शब्द भनिन्छ। अब हामी क्वेसनतर्फ लागौँ। अब इक्जाममा रेखो हाल्दा चिटिक्क यसरी हाल्ने, सिधा यसको तल यसरी हाल्ने, ठिक छ, यसको तल यसरी हाल्ने। यसरी हालिसकेपछि हामीले लेख्ने होइन, प्रश्न नम्बर 6 को ख भन्ने यसरी, ठिक छ, ख भन्ने। अब यहाँनिर के लेख्ने त, अब पहिला समस्त शब्द, समस्त शब्द भन्ने होइन। अब यहाँनिर भनौँ हामी विग्रह, ठिक छ, समस्त शब्द हो यो, अनि यो समस्त शब्द, ठिक छ, समस्त शब्द। अनि यहाँनिर के भने दित्व शब्द, ठिक छ। दित्व शब्द के हुन्छ, हामीले निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ, निर्माण प्रक्रिया दित्व शब्द, ठिक छ, यसरी भन्ने। पहिला हामी अब समस्त शब्द दिँदैन, अब हामीलाई एनइबीले सोधेको इक्जामको क्वेसनतर्फ जाउँ। अब यो चाहिँ हामीलाई हिसानले सोधेको, जुन हिसान सेन्ट्रल इक्जामिनेसन 2080 मा सोधेको थियो मलाई, हो यो क्वेसनको मैले सोल्युसन ल्याएर आएको छु। क्वेसन नम्बर 6 मा जाउँ है त, 6 को खमा हेर्नु है त। ग पनि सोध्छ, तीनवटा क्वेसन सोध्ने रहेछ, चारवटा सन्धियुक्त पहिचान गरी तिनको सन्धि, अर्थात् के भनेको छ, छमा कुनै दुई प्रश्नको उत्तर लेख्नु भनेको छ होइन। अर्थात् यी दुईको छमा क्लास अरे 11 मा चाहिँ एउटाको मात्र लेख्नुपर्छ, 12 मा दुईटा लेख्नुपर्ने रहेछ, उपसर्ग र प्रत्यय लेख्नुपर्ने रहेछ, र अर्को समस्त शब्द वा दित्व अथवा यी तिनवटा दिने रहेछ, तिनवटामा दुईटा छान्नुपर्ने रहेछ हामीले होइन। मैले चाहिँ अब जो आउँछ, मलाई त सबै आउँथ्यो होइन, म त जो मन लाग्यो त्यही गर्थेँ होइन। तपाईँहरूलाई जो आउँछ यी दुईटा गर्नुलाई सकेसम्म मैले भिडियो बनाएको छु। तल दिएको दुईवटा उपसर्ग र प्रत्यय गर्नुहोस् भनेको छ होइन। अनि यसो के हो, समस्त र दित्व, यो चाहिँ जान्नै पर्ने, 100% यो जानिराख्नुहोस् 100%। अब हेरौँ यहाँनिर पहिला हामी के गरौँ त, पहिला चाहिँ समस्त शब्द हेरौँ। अब यहाँनिर समस्त र विग्रह अरे दित्व हेरौँ है त। ससाना भन्ने बित्तिकै दित्व शब्द अघि मैले भनेको थिएँ आइसक्यो। काम गरेर देश विकास, देश विकास भनेको के हो, देशको विकासका लागि भनेपछि यो के हो, देश विकास भनेको के हो, हाम्रो समस्त शब्द भयो देश विकास, देश विकास। देश विकासको विग्रह गर्दा के हुन्छ, देशको विकास, देशको विकास हुन्छ, ठिक छ। एउटा भयो, कतिवटा भने दुई दुईवटा होइन। अनि के छ, मुहान फुटाउन सकिन्छ गाउँ गाउँमा, बस्ती बस्ती। अब गाउँ गाउँमा भन्यो, यो गाउँ गाउँमा भनेको के हो हाम्रो दित्व शब्द हो। भनेपछि ससाना र गाउँ गाउँमा के भयो, दित्व शब्द भयो, ठिक छ। ससाना, ससाना भन्ने बित्तिकै के भयो, साना प्लस साना गर्नु पर्यो, ठिक छ। साना प्लस साना ससाना भयो, ठिक छ। अब गाउँ गाउँमा भनेको थियो होइन, गाउँ गाउँमा। अब यहाँ हुने के भयो, गाउँमा प्लस गाउँमा हुने भयो। गाउँ प्लस गाउँ लेख्दा पनि हुन्छ, गाउँमा प्लस गाउँमा लेख्दा पनि हुन्छ, ठिक छ। हो, यसरी भयो। अब हाम्रो के भयो, अब अरू पनि पढौँ हामी। बत्ती पानी पुर्याउने बाटोघाटो बचाउने। अब बाटोघाटो, बाटोघाटो भन्यो होइन। अब बाटोघाटोलाई बाटो र घाटो भन्ने होइन, बाटो प्लस बाटो, बाटोघाटो। घाटो भनेको के हो त, बाटो प्लस बाटो, बाटो प्लस बाटो हुन्छ। यो गयो हाम्रो दित्व शब्दमा गयो। दित्व शब्द तिनवटा लेख्नु सक्यो। अब हामी समस्त शब्दमा अझ दुईवटा लेख्नु भने अब के बाटोघाटो बनाउने चौबाटोमा फ्री चौबाटो, चौबाटा भनेको के भयो, समस्त शब्द भयो। के भयो, दुई वा दुईभन्दा बढी शब्द जोडिएको छ त्यसमा, के भयो, चौबाटो, चौबाटो। म त सकेसम्म तिन चार चारवटा लेख्थेँ, दुईवटा सोधे हुन्छ, तपाईँले तिन चार चारवटा लेख्नु पऱ्यो भने कहिलेकाहीँ एउटा मिस्टेक भयो भने अर्कोले नम्बर तान्छ कि, एउटा मिस्टेक भयो भने अर्को ठिक भएर दुईवटा नम्बर आउन सक्छ, ठिक छ। चौबाटो भनेको चारवटा बाटोको समूह, चारवटा बाटोको समूह, ठिक छ। हो, यसरी लेख्ने। त्यसपछि अरू के भनेको छ हाम्रो, र फेरि बेरोजगारीका लागि काम सामको, काम सामको। अब काम साम भनेको काम प्लस काम, ल यसलाई पनि लेखिदिउँ, काम साम। काम साम भनेको के हो, काम प्लस काम। काम साम भन्छौँ नि हामी, भात सात भन्छौँ, भात प्लस भात के हुन्छ त, भात सात हुन्छ। भात प्लस सात भात सात हुँदैन। फेरि हेर्नुहोस् न, काम प्लस साम काम साम हुँदैन। काम साम भनेको काम प्लस काम, काम काम जोडेर काम साम भएको हो कि होइन। ससाना भन्यो, साना प्लस साना ससाना हुन्छ, ठिक छ। त्यसपछि अर्को समस्त खोजौँ, फेरि पाउँछु कि। शान्ति सुरक्षा, अब यहाँ हेरौँ है त, कि काम सामको व्यवस्था मिलाउने र शान्ति सुरक्षा कायम गर्ने हो भने सबै नेपालीको शान्ति सुरक्षा हो। शान्ति सुरक्षा भनेको के हो, समस्त शब्द हो। के हो त, शान्ति सुरक्षा, शान्ति सुरक्षा, ठिक छ। शान्ति सुरक्षा भनेको के हो त हाम्रो, शान्ति संयोजक जोड्नु पर्यो यसमा, शान्ति पनि छ सुरक्षा पनि छ भनेको शान्ति र सुरक्षा, ठिक छ। शान्ति पनि हुनु पर्यो, सुरक्षा पनि हुनु पर्यो भन्न खोजिएको छ यसमा। यति गरिसकेपछि अब म 2080 को सेटबाट गर्छु। ल साथीहरू, अहिले हामीले चाहिँ यसको गरिसक्यौँ। यो चाहिँ क्लास 11 को हिसान सेन्ट्रल इक्जामिनेसन दिएको क्वेसन थियो, यो हाम्रो सक्यो। अब मैले यो कतिको क्लास 11 को, अब मैले चाहिँ कक्षा 12 को है त, अब 11 को सक्यो, कक्षा 12 को सेकेन्ड टर्मिनल इक्जामिनेसनमा सेकेन्ड टर्ममा सोधेको क्वेसन हो, जुन चाहिँ यहाँनिर ल्याएर आएको छु मैले होइन। क्वेसन नम्बर 6 है त, 6 क्वेसन नम्बर 6 को क भयो यो होइन। अब ख को पछाडि छ, 6 को ख, खमा के छ भन्दाखेरि यहाँनिर तल दिएका तीनवटा समस्त र तीनवटा दित्व शब्द पहिचान गरेर लेख्नुहोस् भने ल है त। अब लेखौँ समस्त शब्द यस्तो बनाउने, पहिला फिगर यस्तो बनाउनु होला दुईवटा होइन, चिटिक्क 2080 को है त, सेकेन्ड टर्मको हो यो, सेकेन्ड टर्मको हो यो। अब यसमा के छ, नेपाली आनीबानी है, नेपाली आनीबानीलाई सबैले राम्रो मान्छन्। के अरे आनीबानी, अब आनीबानीको आनी प्लस बानी, आनी र बानी होइन होइन। निर्लज्ज, अब आनीबानी भनेको के भयो हाम्रो दित्व शब्द भयो, आनीबानी बानी, आनीबानी भनेको के हो, बानी प्लस बानी, आनी बानी भन्छ कि होइन, बानी, बानी भनेको व्यवहार, आनी बानी भनेको बानी प्लस बानी। त्यसपछि अर्को के छ हाम्रो यहाँनिर निर्लज्ज, निर्लज्ज भनेको के हो, समस्त शब्द, निर्लज्ज, निर्लज्ज भनेको, निर्लज्ज भनेको लाज नभएको, लाज नभएको, निर्लज्ज भनेको के हो, लाज नभएको समस्त शब्द भयो, ठिक छ। यसलाई के गर्यो हामीले, विग्रह गर्यो, यो समस्त शब्द विग्रह, विग्रह भनेको छुट्याउनु, ठिक छ, लाज नभएको। त्यसपछि अर्को छ, अब यहाँ हेरौँ, मानिसको विचार बदल्न सकिँदैन, पिताबरहरू प्रीतभक्त भएकोले आमा बुवालाई सरसहयोग, सरसहयोग भनेको के हो हाम्रो, दित्व शब्द हो, सरसहयोग, सरसहयोग भनेको के हो? सहयोग प्लस सहयोग, सहयोग प्लस सहयोग, सरसहयोग भयो भने के हो? सहयोग प्लस सहयोग हो, ठिक छ। अनि यहाँनिर अर्को छ आमा बुवालाई। आमा बुवा भनेको के हो? समस्त शब्द हो। आमा बुवालाई लेख्नुभयो, आमा बुवा, आमा प्लस आमा बुवा भने भयो भने आमा, आमा र बुवा भन्नु पर्यो, बुबा, आमा र बुबा, ठिक छ। हो, यसरी लेख्ने। त्यसपछि अर्को छ हाम्रो आमा बुवालाई पिताम्बर, प्रीत भक्त, प्रीत र भक्त, प्रीत र भक्त पनि भन्न सकिन्छ है त। पिताम्बर भनेको पित छ जसका अम्बर, पिताम्बरहरू, ल पिताम्बरहरू, पिताबर, पिताम्बरहरू, पिताबरहरू भने पित छन् जसका अम्बर, यो पिताम्बर नै हो है त। पिताबरहरू लेखेको छ, यहाँ लेख्दाखेरि अलिक प्रिन्ट मिस्टेक भयो होला, पिताम्बर नै हो यो। त्यसर्थ मानिसको जिन्दगी छाम छाया, घाम छाया, घाम छाया भनेको घाम छाया पनि यहीँभित्र आउँछ, घाम र छाया, ल घाम छाया, घामको छाया, घामको छाया, ठिक छ, घामको छाया भने, ठिक छ, समस्त शब्द हो त्यो पनि। त्यसपछि अर्को के छ? आफ्नो जीवन चोरचार, चोरचार भनेको आएको छ फेरि यहाँनिर झैझगडा पनि आएको, झैझगडा चोरचार होइन। अब छ यहाँनिर के छ त? झैझगडा भनेको के हो? अघि हामीले भनेछौँ झगडा प्लस झगडा। चोरचार भनेको चोरचार, चोरचार भनेको के हो? चोर्नु, चोर्नु प्लस चोर्नु हुन्छ, चोरचार गर्नु, चोर्नु प्लस चोर्नु, ठिक छ। यो कतिको भयो त हाम्रो? यो चाहिँ सेकेन्ड टर्मिनलको क्लास 12 को भयो। फेरि अर्को क्वेसन ल्याएँ। सो साथीहरू अब यसमा हेरौँ, हिसन सेन्ट्रल एक्जामिनेसन 2080 को जुन कक्षा 12 को जुन प्री बोर्डको इक्जाम हो, प्री बोर्डको इक्जाममा सोधेको प्रश्न हो, नेपालीको यो प्रश्नपत्र हो। सो यसमा चाहिँ प्रश्न नम्बर 6 मा हेरौँ हामी। यहाँनिर प्रश्न नम्बर 6 मा तल दिएको अनुसार समस्त शब्द र दित्व शब्द लेख्नुहोस् भनेको छ। अब यहाँनिर चौबाटो पसलले गरेको अनेक थरीका ससामान भनेको छ होइन, चौबाटोमा यहाँ पनि त्यस्तै दोहोरी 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 आउँछ कि तपाईँहरूले एकचोटि राम्रोसँग पढ्नुभयो भने सबै क्वेसनहरू दोहोरेर आउँछ कि मैले भनेको जति क्वेसनलाई मात्र पढ्यो भने क्वेसनहरू दोहोरेर आउँछ कि मजाले गर्न सकिन्छ, ठिक छ। अब यहाँ पढौँ चौबाटोमा, चौबाटोमा भन्ने बित्तिकै के हो? फर्मेट बनाउने, चौबाटोमा समस्त शब्द भइहाल्यो। चौबाटो, चौबाटो भनेको के हो? चारवटा बाटोको समूह। सजिलो हुन्छ क्या, एकचोटि पढ्नु चाहिँ ध्यान दिएर पऱ्यो कि छोड्नु चाहिँ हुन्न है त्यो ग्रामर, सबैभन्दा नम्बर आउने भनेको यहीबाट हो होइन। अनि चौबाटोमा पसल पसल ससल, पसल ससल गरेर अनेक थरीका ससामान, पसल ससल, पसल ससल भनेको के हो? पसल ससल, पसल ससल भनेको के हो त हाम्रो? दित्व शब्द हो। दित्व शब्द भनेको दुईवटा शब्द हुन्, जस्तै पसल प्लस पसल भएको छ कि त्यहाँनिर, पसल प्लस पसल, पसल ससल। अनि त्यहीँनिर फेरि अर्को क्वेसन छ यहाँनिर हाम्रो पसल ससल सामान सरसामान, सरसामान भनेको के हो? सामान सामान, सरसामान, सामान प्लस सामान के हो त? सामान प्लस सामान के हो हाम्रो? सरसामान हो। त्यसपछि अर्को छ सरसामान बेच्दै पसलेहरूले आर्थिक आम्दानी परेको देखिन्छ, मारमा परेका देखिन्छन् होइन। त्यही पसलेले भरथेक गर्ला र छोराछोरी हो, छोराछोरी भनेको के हो हाम्रो? समस्त शब्द हो। छोरा छोराछोरी, ठिक छ। छोराछोरी भनेको के हो त हाम्रो? छोरा छोरी, छोराछोरी भनेको के हो हाम्रो? छोरा र छोरी, अर्थात् अलग अलग शब्द हो नि त होइन। छोरा र छोरी समस्त शब्द भनेको दुई वा दुईभन्दा बढी शब्द मिलेर बनेको शब्दलाई के भन्छ त? वाक्यलाई समस्त शब्द भन्छ कि। दुई वा दुईभन्दा बढी वाक्यहरू मिलेर बनेको सेन्टेन्स अथवा एउटा सेन्टेन्सलाई वाक्यलाई होइन। जस्तै छोरा र छोरी, छोरा छोरी अलग अलग हो नि त होइन। हो त्यसरी छोरा र छोरी भन्नु पऱ्यो, छोरा छोरी भनेको छोरा र छोरी, ठिक छ। त्यसपछि अर्को छ हाम्रो यहाँनिर अर्को के छ? छोराछोरी पालौला, भन्नेहरू टाउकामा हात राखेर ट्वाल्ल परेका देखिन्छन्। गाउँ गाउँसम्म, गाउँ गाउँसम्म भनेको के हो? अघि पनि भनेको थिएँ मैले, गाउँ गाउँसम्म, गाउँ गाउँ, गाउँ गाउँसम्मलाई लेख्ने होइन, गाउँ गाउँ मात्र लेख्ने हो, अथवा गाउँ गाउँसम्म नै लेखौँ, ल सम्म नै लेखिदिएँ। गाउँ गाउँसम्म लेख्यो, गाउँसम्म, गाउँसम्म, खासमा गाउँ प्लस गाउँ मात्रै हुने हो कि गाउँसम्म प्लस गाउँसम्म सम्म, तपाईँको मर्जी है त। गाउँ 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 प्लस गाउँ लेख्दा पनि हुन्छ गाउँ गाउँ, अथवा गाउँसम्म गाउँ गाउँसम्म लेखेको छ, गाउँ गाउँसम्म प्लस गाउँसम्म गाउँ गाउँसम्म हुन्छ लेख्दा पनि भयो, ठिक छ। त्यसै अर्को छ, गाउँ गाउँसम्म मन्दिरको प्रभाव पर्दा धेरै मानिसहरू अनेक झै झमेलामा, झै झमेलामा, झै झमेलामा छ नि यो हो, झै झमेला पनि के हो हाम्रो? झै झमेला, झै झमेला भनेको झमेला दित्व शब्द हो, झमेला प्लस झमेला, दुईवटा शब्द दोहोरिएको छ भनेपछि त्यसलाई दित्व शब्द हो भनेर बुझिहाल्ने, ठिक छ। झै झमेला भयो। त्यसपछि अब अर्को शब्द के छ यहाँमा? झै झमेलामा पर्न गई जीवन मरणका दोसाँधमा रहेका छन्, दुईवटा साँधमा रहेका छन्। अनि जीवन मरण, जीवन मरण भनेको हाम्रो समस्त शब्द हो, ठिक छ। जीवन मरण, जीवन मरण भनेको के हो त हाम्रो समस्त शब्द। अब के लेख्नु पर्यो हामीले? जीवन र मरण, जीवन र मरण, ठिक छ, जीवन र मरण लेख्ने। यति गरेपछि हाम्रो के भयो? 2080 को प्रि बोर्ड इक्जाम, 81 मा इक्जाम दिनेहरूको प्रि बोर्डको जब मैले दिएको थिएँ त्यो प्रि बोर्डको इक्जाम यो पनि हाम्रो के भयो? कम्प्लिट भयो, ठिक छ। त्यसपछि अब एनइबीले जुन अस्ति 81 मा सोधेको थियो त्यो एनइबीले सोधेको क्वेसन सेट सीबाट ल्याएर आएको थिएँ मैले, सेट सी होइन। सो अब यहीबाट चाहिँ म सोल्युसन गर्न गएँ। सो क्वेसन नम्बर 6 मा हेरौँ, दिएको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा दित्व व्युत्पन्न शब्द पहिचान गर्नुहोस् भनेको छ होइन। सो यसमा पनि सजिलो छ क्या, हेर्नु है त। ससाना बालबालिकाले के भन्यो? ससाना, ससाना भनेको साना प्लस साना, धेरै सजिलो छ। यहाँ एनइबीको है त, यो एनइबीले सोधेको हो। यहाँ पनि सजिलो छ। ससाना भने साना प्लस साना होइन, ठुल्ठुला, ठुल्ठुला, ठुला प्लस ठुला हुन्छ महर्षि होइन, वनवास, वन र वास हुन्छ होइन, वनमा बास, वनमा बास भन्छ, वनवास भनेको वनमा बास गएर चित्त शुद्धिमा रमाएका छन् उनी लोभ लालचमा, लोभ र लालचमा हुन्छ होइन। यो भनेको के हो? समस्त शब्द हो, यो समस्त शब्द हो। अनि अर्को के छ? ससाना भनेको दित्व शब्द हो, वनवास भनेको के हो? समस्त शब्द हो, वन र बास, वनमा बास। ल म लेखिदिन्छु यसको पनि। ल अब यसमा हेरौँ हामी के छ पहिला ससाना, ससाना भनेको के हो? दित्व शब्द हो। ससाना यहाँनिर सोधेको है त, साना प्लस साना, ससाना, ठिक छ। त्यसपछि के छ? बालबालिकाको आफ्नो कर्तव्य पुरा गरेका छन् ठुल्ठुला, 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 ठुल्ठुला भनेको के हो? दित्व शब्द हो, ठुला प्लस ठुला हुन्छ, ठिक छ, दित्व शब्द हो यो पनि, ठुल्ठुला। पहिला हामी दित्व मात्रै खोजौँ है त। ठुल्ठुला महर्षि वनवास गएर चतुर्भुज हरि लोभ लालचमा, लोभ लालचमा, लोभ र लोभ प्लस लालचमा, त्यो हुँदैन, लोभ र लालचमा फस्ने मानिसहरू समाजमा घरै घर, घरै घर ठड्याएर झै झगडा निम्त्याएको देखिन्छ। हामीले दुईटा हो लेख्नुपर्ने, लेखिसक्यौँ होइन दित्व शब्द। के अरे समाजमा घरै घर, घरै घर भन्यो, घरै घर, घरै प्लस घरै, घरै प्लस घरै हुन्छ है त। घर घर भन्दा पनि हुन्छ अथवा घरै घरै, घरै प्लस घरै, घरै घरै हो नि त होइन, घर घरै, विभिन्न घरै घरै, विभिन्न घर घरमा भन्छ नि त होइन, हो त्यसैले त्यो बुझ्ने। त्यसैले लोभ लालचमा यो हुँदैन। झै झगडा, जस्तै झै झगडा पनि छ यहाँनिर, झै झगडा, झै झगडा भनेको के हो? अघि यो धेरैचोटि धेरै इक्जाममा जोडिएको छ कि झगडा प्लस झगडा, इक्जाममा धेरै पटक दोहोरिन्छ कि यस्तो क्वेसनहरू, ठिक छ। हामीले के लेख्यौँ? दित्व शब्द कम्प्लिट गऱ्यौँ, ठिक छ। दित्व शब्द हाम्रो गयो कम्प्लिट भयो। अब हामी जाउँ समस्त शब्दमा। अब समस्त शब्द गर्दाखेरि हामीले अब यहाँनिर ध्यान दियौँ हामी राम्रोसँग समस्त शब्द है त। बालबालिकाको कर्तव्य पुरा गर्ने ठुला ठुला महर्षि वनवास, वनवास भनेको के हो? समस्त शब्द हो। वनवास, वनमा बास भन्छ, वनमा बास, ठिक छ। वनवास भनेको के हो? वनमा बास। वनवास गएर चित्त शुद्धिमा, चित्त र शुद्धिमा भन्दा पनि हुन्छ है। चित्त शुद्धिमा भनेको चित्त र शुद्धिमा। लोभ लालचमा भनेको, लोभ लालच भनेको के हो? लालच, लोभ लालच हो हैन, कहाँनिर छ लोभ लालच, लोभ लालच, ठिक छ। लोभ लालच भनेको लोभ र लालचमा, लोभ र लालचमा हुन्छ समस्त शब्द। विग्रह गऱ्यौँ, दुईवटा शब्द भयो हैन। त्यसपछि अरू के छ? महर्षि, महान ऋषिहरू, महर्षि भनेको महान ऋषिहरू भन्दा पनि हुन्छ। चित्त शुद्धिमा भनेको चित्त शुद्धिमा, चित्त र शुद्धिमा भन्दा पनि हुन्छ। यो ठ्याक्कै मलाई अर्थ थाहा भएन, ठिक छ। हो यसरी लेख्यो भने चाहिँ हाम्रो के हुन्छ, राम्रोसँग चाहिँ ए प्लस आउन सक्छ, ठिक छ। यति भन्दै म बिदा।